ल हेर्नुहोस् साथीहरू, कमिलाले यसरी मिलेर गडेउलालाई अगाडि लाँदैछन्, तर गडेउलो अझै पनि सङ्घर्ष गर्दैछ। अब यसलाई बचाउन त हुन्थ्यो, तर यो घाममा सुकेर लगभग लगभग यो मरिसक्यो। र प्राकृतिक रूपमा कसैलाई पनि तपाईँको चाहिँ आरा छ यो छ भनेदेखि एकले अर्कोलाई खाँदै यसरी बाँचिरहेको हुन्छ। अब यसलाई डिस्टर्ब गर्नु चाहिँ ठिक लागेन मलाई, किनकि यिनीहरूले टोकेर अब यो चोर कमिलाले एकपटक टोकेर त्यो तपाईँको आरो गाडिसकेपछि पछाडिबाट यसले मान्छेलाई त ढलाउँछ भने यस्ता चिजलाई अब यो अवश्य पनि त्यो बाँच्दैन बचाएर पनि। अलि सुरुमा भए बचाउनु हुन्थ्यो, अन्तिममा देखियो। र यसरी कमिलाहरूले ग्रुपमा मिलेर यस्ता गडेउलाहरू भए, यी चिजहरू भए, यिनीहरूलाई चाहिँ यिनीहरूले लिएर हिँड्छन्। र एकछिन हामीले यसले कसरी लिएर हिँड्छ त यसलाई अलि राम्रोसँग पनि हेरौँ। बाइचान्स यो कमिलो छोइयो कुचियो भनेदेखि यसले एकदम असर पार्छ। एकदम यसलाई अलिकति नजिकबाट पनि हामीले हेरौँ। यो एउटा प्राकृतिक सङ्घर्ष हो। जीवजन्तुहरू बाँच्नको लागि हरेकले सङ्घर्ष गरिरहेका हुन्छन् र यसरी त्यो गडेउलो पनि बाँच्नको लागि सङ्घर्ष गरेको छ र कमिलाहरू पनि आफ्नो आहारालाई आफ्नो घरसम्म लानको लागि सङ्घर्ष गरिरहेकै छन्। र केही कमिलाहरू अगाडि बाटो हेर्दैछन्। अब चाहिँ लगभग गडेउलो सिद्धिसकेको अवस्था छ। एकजुट भइयो भने हामीले के पनि बुझ्नुपर्छ भने सबै कुरामा एकजुट भइयो भने असम्भव केही पनि छैन भन्ने ज्ञान चाहिँ हामीले कमिलाबाट लिन सक्छौँ। यसरी कमिलाहरू मिलेर आफूभन्दा कयौँ ठुलो गडेउलालाई पनि यसरी सरल तरिकाले, सहज तरिकाले उसले अगाडि बढाउँदै बढाउँदै लिएर आफ्नो घरसम्म लगभग लगिसक्यो। अझै पनि गडेउलो जीवित छ।